पनि नमस्ते सम्पूर्ण क्रिकेट प्रेमी दर्शकवृन्द, आज 119औं दिनको रात्रिकालीन अपडेटमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। साथीहरू, यता ढलान भएसँगै त्यसमा माटो पुरिएर माथिबाट इँटाले चिन्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले भने। यो इँटाले चिनिरहेको भागमा चाहिँ अब फेरि डन्डी र सरियाहरू राखेर ढलान हुनेछ भने साथीहरू, यो सँगसँगै उतातिर पनि आज माटो भर्ने काम भइरहेको छ भने त्यसलाई पनि लेभलमा मिलाएर अनि त्यो भागमा पनि इँटा चिनेर अनि त्यसपछि डन्डीहरू बाँध्ने काम हुनेछ साथीहरू भने उतापट्टि साइडमा चाहिँ फर्माहरू राखिएको, फ्रेमहरू राखिएको छ भने त्यसको साइडमा चाहिँ ढलान भइसकेको छ भने साथीहरू, त्यसमा फेरि फर्मा र फ्रेमहरू राखिएको छ भने उतापट्टि साथीहरूले देख्न सक्नुहुन्छ आज ढलान भइरहेको छ। लाइट गएको अवस्था हो कि यो लाइटै कम बालेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। आज चाहिँ यो एरियामा ढलान भइरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण क्रिकेट प्रेमी दर्शकवृन्द। आज 119औं दिनको रात्रिकालीन अपडेटमा काम चाहिँ एकदमै तीव्र गतिमा भएको देख्न पाइन्छ भने रात्रिकालीन कामले पनि तीव्रता लिनुको साथै छलाङ मारेको छ साथीहरू।
मैले अब के भन्नुभयो, हिजोदेखि हाल भनेर हामीलाई मिटिङमा बोलाएर सबै मिटिङमा बोलायो, मिटिङमा नहाल भने क्या।
ए मिटिङ थियो हिजो,
त्यही त
अनि उनीहरूले नै हालेको छैन,
हामीले कसले हाल्छ
त्यो काले दाइले त हालिरहेको
त्यो? कालो दाइले त कालो दाइ लुसु लुसु गरिरह केही छैन।
ए लाइभै दिइरह्यो। साथीहरू देख्न सक्नुहुन्छ यसरी काम चाहिँ तीव्र गतिमा भइरहेको छ भने रात्रिकालीन कामले पनि फड्को मारिरहेको अवस्था छ। अझ 119औं दिनको रात्रिकालीन अपडेट यो। धेरै साथीहरूले रात्रिकालीन अपडेट पनि गराउनु न भन्ने कमेन्ट गरिराख्नु भएको थियो, त्यसको लागि आज मैले 8:30-9 बजीतिरको यो बिचमा चाहिँ तपाईँहरूमा एउटा सानो भिडियो लिएर आएको छु। साथीहरू सबैजनाले हेरेर लाइक कमेन्ट गरिदिनु होला। साथीहरू, यत्र रात्रिकालीन कुर्सीको काम पनि फिटिङ भइरहेको छ भने अहिले चाहिँ स्टाफहरू खाना खान जानुभएको छ भन्ने जानकारी आएको छ। 279औं दिनमा देखिएको यो रात्रिकालीन कुर्सी फिटिङमा पनि तीव्रता लिएसँगै सम्पूर्ण साथीहरू क्रिकेटबिन दर्शकबिन भोलिदेखि चाहिँ कुर्सी अब त्यो बिचको भागबाट चाहिँ राख्ने भन्ने जानकारी आएको छ। अब हेरौँ कतिको अब सत्यता हो। यो एउटा भागमा चाहिँ कुर्सी राख्न फिटिङ भइसकेको र सबै एरिया चाहिँ रेडी भइसकेको भन्ने छ। अब यो भित्र चाहिँ अब फिटिङ गर्नलाई कुर्सी राख्न ठाउँ पनि छैन, त्यही भएर अब भोलिदेखि चाहिँ कन्टिन्यू अब कुर्सीहरू राख्ने भन्ने जानकारी आएको छ। यो चाहिँ राति स्टाफहरू खाना खान जानुभएको छ। अहिले कुर्सी फिटिङको काम पनि एकदमै तीव्र गतिमा गइरहेको छ भने दर्शकबिन आज 119औं दिनको रात्रिकालीन अपडेट यो। यता देख्न सक्नुहुन्छ कुर्सीहरू चाहिँ टट्रम्मै छ, निकै छ साथीहरू कुर्सीहरू। साथीहरू, सम्भवतः यो एरियामा आज ढलान हुने भन्ने जानकारी आएको छ, तर अलिकति चाहिँ फर्मा राख्न बाँकी छ। यो सिद्धियो भने ढलान हुनेछ, होइन भने भोलि बिहान ढलान हुनेछ भने यतातिर चाहिँ ढलानको काम सुरु भइरहेको छ बिमहरूमा। यसरी मेसिनहरू पनि कुदिरहेको छ र मिक्सरहरू, पम्पहरू सबै सेटिङ भएको छ भने ढलानले एउटा तीव्रता पाएको छ। आज मौसमले पनि एकदमै साथ दिएको छ। अहिलेसम्म मौसम क्लियर छ भने आज रात्रिकालीन कामले अलिकति फड्को मार्ने देखिन्छ साथीहरू। यता चाहिँ रेडी भइसकेको प्यारापिटको एरिया जुन अब कुर्सी राख्न मात्र बाँकी छ भने यसलाई सफा गरेर ग्राइन्डरले चिल्लाउने काम भइरहेको छ।
यसमा चाहिँ रात्रिकालीन काम भइरहेको छैन, यो रेडी भइसकेको ढलानमा भने यता माथिपट्टिको एरियामा चाहिँ यता बिच भागमा र यता चाहिँ इँटाले चिन्ने काम चाहिँ तीव्र गतिमा भइरहेको छ भने अब यो इँटाले चिनेसँगै यताबाट साथीहरू अब यसमा चाहिँ डन्डीहरू राखेर फेरि ढलान हुनेछ र त्यसपछि चाहिँ प्यारापिटको आकार लिनेछ भने कामले चाहिँ एकदमै तीव्रता पाएकै छ साथीहरू, काम भइरहेकै अवस्थामा हो। नेपालको एकमात्र गौरवशाली योजना त्रिवी क्रिकेट मैदानको यो रात्रिकालीन सुन्दर र आकर्षित देखिरहेको यो प्यारापिटको दृश्य। दिउँसोभन्दा रात्रिकालीनमा जनशक्ति अलिकति कम देख्न सकिन्छ। यो चाहिँ प्यारापिटको साइडबाट जुन यो वाल उठ्नेछ यो एरिया हो भने बाहिरतिरको यो देखिएको भाग चाहिँ यहाँ अब रिङ रोड बन्नेछ साथीहरू।
बाहिर आउनु पऱ्यो भने बिहान काम छ कि।
यो ढलान भइरहेको एरिया आज 119औँ दिनमा रात्रिकालीन अपडेट। यो फ्लड लाइटको फाउन्डेसन जुन अब तयारी अवस्थामा छ, अब यसको पोलहरू आउने क्रम जारी छ साथीहरू। इन्डियाबाट आइसकेको र अब केही दिनमा पुग्ने भन्ने जानकारी आएको छ। साथीहरू यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी दर्शकवृन्द यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला भने भोलि बिहानको अपडेटको लागि सम्पूर्ण साथीहरूले च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भोलि बिहानको 7 बजेको अपडेट लिएरै आउने नै छु। सम्पूर्ण क्रिकेट प्रेमी दर्शकवृन्द साथीहरूलाई गुड इभिनिङ साथै गुड नाइट, शुभरात्रि।